Welcome मेरो साथीहरू, नमस्ते। म कौशिला सानो भ्लग लिएर उपस्थित भइसकेको छु।
यस्तो राम्रो, यस्तो मिठो हावा त कहिले पनि आएको थिएन होला।
हिजो एकदमै सुन्दर हेर्नलाई एकदमै राम्रो वातावरण थियो, हावा चलेको थियो, सारा चिसो है।
भगवान्, welcome back to my YouTube channel guys.
अस्तिको गर्मी त्यो सम्झिँदाखेरि हिजो त स्वर्ग जस्तो फिल भइरहेको थियो यो धरतीमा पनि।
मेरो भ्युअर्सहरू चाहिँ यही हुनुहुन्छ होइन।
अनि मैले हिजो के के गरेँ हजुरहरूलाई देखाउँदैछु, हेरिदिनु होला, धन्यवाद।
यस्तो मिठो हावा त कहिले नाच्दैन। भगवान्, welcome to my channel.
देख्न सक्नुहुन्छ यस्तो मिठो मौसम होइन, पर पर पहाडहरू अनि त्यसपछि आकाश कालो कि निलो कि कस्तो खालको आकाश मामा हेर्नु त।
त्यो चाहिँ अलिकति भिडियो लम्ब्याउनुको लागि भनेको हो।
होइन होइन, कस्तो खैरो के भन्नु, तल तल चाहिँ निलो होइन।
भिडियो लम्बाउनुलाई भनेको जस्तो लाग्यो मलाई।
अयो मलाई त भिडियो गर्नु पनि आउँदैन।
यो बादल भएकोमा कालो कालो हो, अनि त्यसपछि यता तलतिर हरियो हरियो छ।
हजुर
अनि यता चाहिँ के भन्छ यसलाई, यसलाई चाहिँ अब यो सेतो भएको।
सेतो सेतो। ल है, एकदमै आजको दिन जस्तो सधैँ भइदिएको भए मैले भनेको छु एक एक केजी लड्डु चाहिँ भगवान्लाई चढाउने मेरो चाहिँ बाधा छ होइन, यस्तै हुनु पर्यो। तर एक महिना
आजकल त भगवान्ले लड्डु होइन, आजकल त भगवान्लाई त मासु मात्रै चढ्छ।
होइन, त्यस्तो होइन, त्यस्तो भन्नु हुँदैन, तपाईँलाई पाप लाग्ला नि है। साउनको महिनामा मासु नखाने महिनामा त्यसो भन्दाखेरि पाप लाग्ला।
यहाँ चाहिँ सुन्दर वातावरणको अवलोकन गरिसके पछाडिको भिडियो। मैले हिजो दिनभरि बाती काटेँ, किनकि मेरो यो साउने व्रत भएको कारण मलाई सोमबार सोमबार बत्ती बाल्नुपर्ने हुन्छ 108 108। अनि मैले हिजो जम्मा 216 बत्ती काटेँ, किनकि बहिनी पनि हुनुहुन्थ्यो, बहिनीको लागि पनि काट्दिएँ। घरिघरि हुँदैन, फेरि गर्दै जस 2-3 घन्टा लाग्यो, तर मौसम एकदमै राम्रो भएको कारणले म त्यति बाती काट्न सफल भएँ।
गुड।
देख्न सक्नुहुन्छ यो चाहिँ मैले घरिघरि राखेको 108 वटा राखेको बाती हो। त्यसपछि मेरो खैरे बाबु आउनुभयो।
कस्तो ठाडो उभिएर खानु नि।
खैरेले चाहिँ भात खाँदैन, बिस्कुट मात्र खान्छ। त्यही भएर उसलाई बजारबाट भन्दा पनि दोकानबाट बिस्कुट लिएर दिँदैछु।
सिधा सिधा।
यहाँ हेर्नुहोस् कति मजाले खाँदैछ, भाततिर पुरै पुरै मजा लाग्छ।
आजको भात त्यति नै उता भयो, मासु थियो व्रत ओलेको घरमा आउँछ
जे होस् त्यसलाई बिस्कुटहरू दिन ओर्न मजाले खान्छ।
बिचरा।
अनि यसलाई पानी खाने, ल आइज पानी।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, सब्सक्राइब गरिदिनु भएकोमा।